दर्शकवृन्द देख्न सक्छौँ यति बेला उज्यालो नेपाल पार्टीको घोषणा सभामा यति बेला ठुलो सङ्ख्यामा समर्थकहरू आएका छन्। मोटरसाइकल र्याली गर्दै यति बेला यो राष्ट्रिय प्रज्ञा प्रतिष्ठान यो कमलादीमा रहेको यो कार्यालय परिसरमा यति बेला ठुलो सङ्ख्यामा देख्न सक्छौँ उज्यालो नेपाल पार्टीका समर्थकहरू नेपालको झन्डा र पार्टीको झन्डा लिएर आएका छन्।
देशलाई उज्यालो बनाउने अभियान हो। यो अभियान अन्तर्गत अब देशभरिको युवाहरू अब जागिसकेको अवस्था छ। आजबाट हाम्रो पार्टी औपचारिक हिसाबले घोषणा गरेर अब आम नेपाली जनतालाई देशलाई सुशासन र समृद्धतिर लैजानको निमित्त एकदमै युवाहरू अहिले सक्रियपूर्वक चाहिँ अगाडि आइराखेको छ।
नेपाल कसले बनाउँछ?
उहाँले अब धेरै गर्नुभयो नि त, विकास धेरै गर्नुभयो। उहाँले पहिला बत्तीको लागि लोड सेडिङ अब उहाँले घटाउनु भयो। यत्रो डुबेको बजेटलाई उहाँले माथि पुऱ्याउनु भयो। चुबाली जाजा पक्का कुलमान घिसिङ त भोट पक्का।
सबै जिम्मेवार हुनुपर्छ अनि उज्यालो नेपाल भन्छ। उज्यालो नेपालको यही हो के उद्देश्य नै।
अब आउने निर्वाचनमा उज्यालो नेपालले अत्याधिक मतले जित्नेछ। नयाँ दल जति भए पनि भोट चाहिँ उज्यालो नेपाल पार्टीमा आउँछ। अहिले
एउटै विचार, एउटै बाटो, एउटै उद्देश्य हुने मान्छेहरू सहकार्य गर्न सकिन्छ, सँगै मिलेर जान सकिन्छ। देश बनाउने कुरो हो, जनताको मुहार फेर्ने कुरा हो, होइन? त्यो कुरामा सबै एक ठाउँमा आउनुपर्छ।
दर्शकवृन्द देख्न सकिन्छ यहाँ ठुलो सङ्ख्यामा विभिन्न जिल्लाबाट यो प्रज्ञा भवनमा यति बेला युवाहरू आइपुगेका छन्।
बिजुलीको रफ्तारमा विकास पनि दिने र राजनीतिक निकास पनि दिने टावरिङ लिडरसिपको रूपमा चाहिँ हाम्रो कुलमान सरको संरक्षकत्वमा हामी आज घोषणा गर्दैछौँ।
अहिले अन्य दलहरू छ कि छैन भन्ने स्थिति चाहिँ पैदा हुँदैछ। सबै मान्छेहरू देशलाई उज्यालो बनाउनको निमित्त, देशलाई सुशासन अगाडि बढाउनको निमित्त उज्यालो नेपालमा चाहिँ आउनुभएको छ र सबैजना चाहिँ अहिले आउने क्रम जारी छ।
उहाँले विद्युत प्राधिकरणदेखि अहिलेसम्मको होइन, चिलिमीदेखि विद्युत प्राधिकरण, त्यसपछि सरकारमा बसेर जुन खालको कामले उहाँले आफ्नो क्षमताले जुन आफ्नो व्यक्तित्वलाई प्रस्तुत गर्नुभएको छ, देशको भोलि लिड गर्ने पनि उहाँै हुनुहुन्छ। त्यही भएर कुलमानजीको नेतृत्वमा सबै एकै ठाउँमा जम्मा हुनुहुन्छ भन्ने मेरो विश्वास छ।
कुलमान र रवि मिल्ने नमिल्ने, कहिले मिल्ने?
पक्कै पनि मिल्नुहुन्छ। विचार पार्टी एकै ठाउँमा नभए पनि होइन, विचार त मिल्छ, देश बनाउने कुरा मिल्छ। एकै ठाउँमा उहाँहरू आफआफ्नो हिसाबले देश बनाउने ठाउँमा सहकार्य गरेर अगाडि बढ्न सक्छ।
देशलाई उज्यालो बनाउने अभियान हो। यो अभियान अन्तर्गत अब देशभरिको युवाहरू अब जागिसकेको अवस्था छ। आजबाट हाम्रो पार्टी औपचारिक हिसाबले घोषणा गरेर अब आम नेपाली जनतालाई देशलाई सुशासन र समृद्धतिर लैजानको निमित्त एकदमै युवाहरू अहिले सक्रियपूर्वक चाहिँ अगाडि आइराखेको छ। अब देशलाई उज्यालो बनाउनुपर्छ, सुशासन र समृद्धतिर अगाडि बढाउनुपर्छ। देशैभरिबाट हाम्रो उम्मेदवार हुन्छ। बागमती प्रदेश होइन, म अहिले एउटा प्रदेशलाई एउटा संयोजन गरिराखेको छु। त्यो कारणले गर्दाखेरि अहिले उम्मेदवारी भन्दा पनि देशलाई अब कसरी अगाडि बढाउने र त्यस्तो खालको नेतृत्वहरूलाई चाहिँ हामीले माथि पठाउने भन्ने कुरा हो। हामीले दलीय हिसाबले भन्दा पनि धेरै दलबाट अहिले अन्य दलहरू छ कि छैन भन्ने स्थिति चाहिँ पैदा हुँदैछ। सबै मान्छेहरू देशलाई उज्यालो बनाउनको निमित्त, देशलाई सुशासन अगाडि बढाउनको निमित्त उज्यालो नेपालमा चाहिँ आउनुभएको छ र सबैजना चाहिँ अहिले आउने क्रम जारी छ। एकदम निश्चितपूर्वक चुनाव हुन्छ र सबैजनालाई चाहिँ उज्यालो नेपालको चिम अथवा बत्तीमा चाहिँ भोट हालेर चाहिँ आगामी निर्वाचनमा, अब आउने निर्वाचनमा भावी प्रधानमन्त्री हामीले कुलमान घिसिङज्यूलाई चाहिँ अगाडि बढाएका छौँ।
दाइ नमस्कार। नमस्कार, कहाँबाट आउनुभयो हजुर?
नमस्ते। हजुर, जोरपाटी।
कहाँबाट आउनुभयो? जोरपाटी।
हजुर, कुलमान सरको लागि।
किन आउनुभयो यहाँ? हो, कुलमान सरको लागि चाहिँ किन आउनु भएको हो?
हजुर, उहाँले अब धेरै गर्नुभयो नि त, विकास धेरै गर्नुभयो। उहाँले पहिला बत्तीको लागि लोड सेडिङ अब उहाँले घटाउनु भयो। यत्रो डुबेको बजेटलाई उहाँले माथि पुऱ्याउनु भयो। त्यही अब कुलमान सरको लागि नै भोट अब उहाँका लागि नै होस् भनेको लागि हो। यो अनुरोध हो हाम्रो लागि।
भनेपछि यसपालिको चुनावमा चाहिँ कुलमान घिसिङलाई भोट पक्का
चुबाली जाजा पक्का कुलमान घिसिङ त भोट पक्का।
हो? सुन्नुहोस् न, अनि नयाँ नयाँ आएका दलहरू, नयाँ नयाँ व्यक्तिहरू चाहिँ मिल्नुपर्छ भनिरहेका छन् नि,
हजुर, यो अब जसले जस्तो सपोर्ट गरे पनि, युवकले सपोर्ट गरे पनि, जेनजीबाट सपोर्ट गरे पनि, तर कुलमानकै लागि सपोर्ट गर्ने हो।
हो?
कुलमानको देश राम्रो हो, कुलमानको लागि सपोर्ट गरिदिने हो।
हस्। ए नमस्कार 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 नमस्कार। के छ आज त पुरै माहौल यहाँ उज्यालो नेपालमय भइरहेछ।
हुनुपर्ने यही हो नि, होइन र? उज्यालो नेपाल अनि उज्यालो भविष्यको लागि उज्यालो नेपाल बनाउनु पर्यो नि त हामी सबै मिलेर।
आजबाट औपचारिक रूपमा अगाडि जाँदै हुनुहुन्छ है?
एकदम औपचारिक
कुनै पार्टीमा कुनै जिम्मेवारीमा हुनुहुन्छ कि अहिलेसम्म के छ?
सबैले सबै जिम्मेवारी गर्ने। तपाईँ पनि हो एउटा जिम्मेवारी बोक्ने मान्छे हो कि तपाईँले सही सूचना प्रवाह गर्नुभयो भने जनताले सही सूचना पाउँछ नि। सबै जिम्मेवार हुनुपर्छ अनि उज्यालो नेपाल भन्छ। उज्यालो नेपालको यही हो के उद्देश्य नै।
सुन्नुहोस् न, तपाईँहरू उज्यालो नेपाललाई यति ग्रान्ड तरिकाले अगाडि बढाउँदै हुनुहुन्छ होइन? यसै गरी विभिन्न दलहरू गठन हुने क्रम जारी रहेको छ। तपाईँहरू नयाँ नयाँ जोत्दाखेरि फेरि पुरानै उठ्छन् कि भन्ने भइरहेछ कि जनता सशङ्कित छन्। हेर्नुहोस् न,
यस्तो हो, एउटै विचार, एउटै बाटो एउटै उद्देश्य हुने मान्छेहरू सहकार्य गर्न सकिन्छ, सँगै मिलेर जान सकिन्छ। देश बनाउने कुरो हो, जनताको मुहार फेर्ने कुरा हो होइन। त्यो कुरामा सबै एक ठाउँमा आउनुपर्छ। जो जसको विचार मिल्छ, जसले सँगै सहकार्य गर्न सकिन्छ, सँगै आउनुपर्छ। तर दलीय व्यवस्थामा दल नआउनु भन्न त हामीले सकिँदैन, आउनुपर्छ होइन। जनताले जसलाई विश्वास गर्छ, जसलाई मत दिन्छ, त्यो नै भोलि इस्टाब्लिस हुने हो, त्यसले नै भोलि देशको लागि काम गर्ने हो नि, होइन र?
जनताले चाहिँ के आश गर्छन् भने रवि, बालेन, हर्क, कुलमान, गोपीहरू जस्ता नयाँ नयाँ अनुहारहरू, यति धेरै ऊर्जा भएका व्यक्तिहरू एकै ठाउँमा भएर हामीले एकैचोटि काँध हाल्न पाए हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा छ कि तपाईँहरूले यसरी पार्टी खोल्दै गर्दा रासोपा अर्को छ, उता हर्क साम्पाङजी आफ्नै अभियानमा हिँड्नु भएको छ, तपाईँहरू आजबाट औपचारिक रूपमा अगाडि बढ्दै हुनुहुन्छ, जनताको अपेक्षामाथि कुठाराघात भयो कि भन्छन्।
होइन, हुँदैन। सबैजनाले आफआफ्नो हिसाबले सबै जनतालाई अहिले सचेत गराउँदै हुनुहुन्छ आफआफ्नो ठाउँबाट। भोलि उद्देश्य, मैले अघि पनि भने, उद्देश्य सबै मिल्ने मान्छेहरू सबै एकै ठाउँमा हुनुपर्छ होइन। एकै ठाउँमा भएपछि भोलि पक्कै पनि एकै ठाउँमा आउनुहुनेछ, सहकार्य गर्नुहुनेछ देश परिवर्तन गर्नलाई। जनताले जे चाहेको, जनताले सोचेको जस्तो देश बनाउनका लागि होइन, नेताहरूले पनि सबै काम गर्नुहुन्छ। अहिलेको भनेको देशलाई एकदम लिड गर्ने, आफ्नो कर्मले, आफ्नो कामले होइन, आफूलाई एकदम प्रुफ गरेर देखाउनु भएको कुलमान घिसिङ दाई हुनुहुन्छ, कुलमान घिसिङ मन्त्री हुनुहुन्छ। उहाँले विद्युत प्राधिकरणदेखि अहिलेसम्मको होइन, चिलिमीदेखि विद्युत प्राधिकरण, त्यसपछि सरकारमा बसेर जुन खालको कामले उहाँले आफ्नो क्षमताले जुन आफ्नो व्यक्तित्वलाई प्रस्तुत गर्नुभएको छ, देशको भोलि लिड गर्ने पनि उहाँै हुनुहुन्छ। त्यही भएर कुलमानजीको नेतृत्वमा सबै एकै ठाउँमा जम्मा हुनुहुन्छ भन्ने मेरो विश्वास छ।
कुलमान र रवि मिल्ने नमिल्ने, कहिले मिल्ने?
पक्कै पनि मिल्नुहुन्छ। विचार पार्टी एकै ठाउँमा नभए पनि होइन, विचार त मिल्छ, देश बनाउने कुरो मिल्छ। एकै ठाउँमा उहाँहरू आफआफ्नो हिसाबले देश बनाउने ठाउँमा सहकार्य गरेर अगाडि बढ्न सक्छ।
पार्टी चाहिँ मिल्न सक्दैन।
धन्यवाद, धन्यवाद। मिल्न नसक्ने भने असम्भव भनेको केही पनि छैन, सम्भव छ, तर त्यसको पनि धेरै प्रोसेसहरू होला, धेरै कुराहरू मिलाउनु पर्ने होला होइन। त्यो मिलाउँदै जाँदाखेरि मिलिन्छ, नमिल्ने भन्ने छैन।
कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। नेपाल कसले बनाउँछ?
कुलमान घिसिङले बनाउँछ।
नेपाल कसले बनाउँछ?
कुलमान घिसिङले बनाउँछ।
नेपाल कसले बनाउँछ?
कुलमान घिसिङले बनाउँछ।
उज्यालो पार्टी।
जिन्दाबाद।
यो जोस, यो जोस मेरो व्यक्तिगत जोस होइन, यो सारा नेपाली 3 करोड नेपाली र विदेशमा रहेका नेपालीहरूको जोस हो भन्न चाहन्छु।
जोस व्यापक छ त। विदेशमा रहेका पनि,
विदेशमा रहेका पनि, विशेष गरी अहिलेको तपाईँको यो सङ्घीय चुनाव जुन फागुन 21 मा हुने चुनाव विदेशबाट अत्याधिक मत आउँछ भनिएको छ। विदेशले हाम्रो यहाँको सुशासन, नेपालको हरेक कुराहरूलाई चाहिँ गलत रूपले हेरेको छ। उहाँहरू सचेत नागरिक विदेशमा हुनुहुन्छ। हामी एउटा
विदेशतिर अलि बढी आशाका नजरले हेर्नु भएको छ तपाईँहरूले।
एकदमै हामी नेपाल नेपाल नेपाल
होइन, यही हो हाम्रो आशा नजर, यही हो नेपालमै आशाको नजर छ। अबको चाहिँ परिवर्तन भनेकै तपाईँको चाहिँ कुलमान घिसिङले गर्नुहुन्छ। आम नेपाली जनतामा कुलमान घिसिङप्रति सम्मान छ। अब आउने निर्वाचनमा उज्यालो नेपालले अत्याधिक मतले जित्नेछ, आफ्नो सभासद बनाएर यो देशको।
धेरै छन् नयाँ दलहरू, टन्नै खुले।
देशै उज्यालो बनाउँछ।
नयाँ दल धेरै छन्, तर नयाँ दल जति भए पनि भोट चाहिँ उज्यालो नेपाल पार्टीमा आउँछ अहिले।
कुलमान घिसिङ सर जो मिल्न आउँछ उहाँहरूलाई राहत हो, नत्र भने फेरि पुरानै पार्टीहरू आउने कुरा हुन्छ। त्यस कारणले सबै नयाँ पार्टीलाई कुलमान घिसिङ हिजोको दिनमा सबैले विश्वास गरेको पात्र हो नि त।
भनेको नयाँ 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 भन्नु खोज्दा को को आउने सम्भावना, एक ठाउँमा आउने सम्भावना, प्रत्येक नयाँ पार्टी आउन सकेनन् किन?
प्राधिकरणबाट निकाल्दै गर्दाखेरि पनि ती लाखौँ जनताहरू रोडमा आएको हो नि त।
अब यो तपाईँको चाहिँ एउटा आन्तरिक रूपमा एउटा सल्लाह हुने कुरा भइरहेछ होइन।
किन आए त? कुलमान घिसिङलाई विश्वास गरेर आए।
सकेसम्म तपाईँको सबै पार्टी मिलेर नै यो देशको आमूल परिवर्तन गर्ने हो, त्यसको कोसिस भइरहेछ।
आज हामी सबै किन यहाँ आयौँ भन्दा कुलमान घिसिङलाई विश्वास गरेर आयौँ। जसरी लोड सेडिङ अन्त्य गरिदिनु भयो, नेपालको राजनीति खराब राजनीति पनि अन्त्य गरिदिनुहुन्छ भने हामीलाई पूर्ण विश्वास छ।
हेरौँ अब।
हामी त्यही भएर नुवाकोट र चितवनबाट हामी धेरै साथीहरू आएको छौँ, दलबलसहित।
दलबल सहित हो पुरै।
म चाहिँ सञ्जीव मल्ल
दर्शकबिन देख्न सकिन्छ यहाँ ठुलो सङ्ख्यामा विभिन्न जिल्लाबाट यो प्रज्ञा भवनमा यति बेला युवाहरू आइपुगेका छन्।
बिजुलीको रफ्तारमा विकास चाहिँ सुनिश्चित गर्न सक्ने,
देखिरहनु भएको दृश्य
बिजुलीको रफ्तारमा, करेन्टको रफ्तारमा जान्छ विकास।
बिजुलीको रफ्तारमा विकास, बिजुलीको रफ्तारमा विकास। पछिल्लो 70 वर्षदेखि जुन अड्किएको नागरिकको विकासको अभिष्ट छ त्यसलाई चाहिँ प्रामाणिक कार्यकारी निर्देशक भएर पनि प्रमाणित रूपमा चाहिँ लोड सेडिङको अन्त्य गर्नुभएको र बिजुलीलाई यहाँ मात्रै होइन, उत्पादन मात्रै होइन, विदेशसम्म, बङ्गलादेशसम्म बिक्री वितरणको चाहिँ व्यवस्थापन गर्नुभएको कुलमान सर र सँगसँगै अब उज्यालो नेपाल निर्माण गर्ने र पछिल्लो समय जेनजी विद्रोह पश्चात जुन राजनीतिक अन्यलता छ त्यो अन्यलताबाट राजनीतिक निकास पनि दिने, बिजुलीको रफ्तारमा विकास पनि दिने र राजनीतिक निकास पनि दिने टावरिङ लिडरसिपको रूपमा चाहिँ हाम्रो कुलमान सरको संरक्षकत्वमा हामी आज घोषणा गर्दैछौँ र यसले राष्ट्रिय राजनीतिक माहौल बनाउनेछ।
जान्छ बिजुली गतिमा जान्छ अब।
बिजुलीको रफ्तारमा विकास।
पुराना पार्टीले बिगारे भनेर अथवा पुरानो पार्टीले गर्न सकेनन् भनेर तपाईँहरू नयाँ नयाँ पार्टी खोलिरहनु भएको छ, तर नयाँ नयाँ पार्टीमा सबैजना विभाजन भएका भएछन् कि, जस्तो कि कुलमान घिसिङ एकतिर हुनुभयो, अहिलेका जेनजी भनेर चिनिएकाहरू एकतिर भए, अहिले भर्खरै वैचारिक यो वैकल्पिक राजनीतिको आफूलाई सूत्रधार मान्छ रासोपा एकतिर भयो। यसरी हुँदाखेरि तपाईँहरू विभाजनतर्फ हुँदा गर्दाखेरि अथवा तपाईँहरू टुटफुट भइरहँदाखेरि फाइदा चाहिँ कसलाई हुन्छ?
होइन, टुटफुट भन्दा पनि अब जनताको समस्यालाई उठाएर लाने हो होइन। जनतालाई अप्सन पनि दिनुपर्छ, जनतालाई त्यो अप्सन एउटा चुज गर्ने होइन अप्सन पनि हो। अब जनताले राम्रो कसले गर्छ भन्ने त मूल्याङ्कन गर्ला, त्यो हिसाबले पनि जान्छ होइन। यसलाई टुटफुट भन्दा पनि देश बनाउन अग्रसर भएको एउटा नयाँ दल भन्नुहोस् न, त्यसरी भनौँ न होइन।
होइन, यस्तो भयो कि दाइ, यो तपाईँले भन्दै गर्दाखेरि तपाईँले त भन्नुहुन्छ तर जनता यसरी मान्न तयार छैनन् कि। जस्तो कि आशा गरेका अहिले पछिल्लो समय हेर्नुहोस् न, कुलमान घिसिङलाई भोट दिने कि रवि लामिछानेलाई भोट दिने, मान्छेले त सर्लक्क बुझ्ने भाषामा, तर तपाईँहरू त विभाजन भए जस्तो देखियो नि। अब जनता यहाँ रणभुल्लमा परे, अन्तिममा तपाईँहरूका मत भाग यो विभाजन हुँदाहुँदै फाइदा चाहिँ पुरानोलाई हुने भयो कि, यो अवस्था देखियो। कसरी अगाडि बढ्ने यसमा?
होइन, फाइदा पुरानोलाई भन्दा पनि राम्रोलाई नै दिन्छ जनताले, त्यो जनताले विचार गर्छ होइन। र मैले भने नि विचार मिल्ने वैचारिक एकता चाहिँ हुँदै जान्छ, वैचारिक होइन एउटा अब सिद्धान्त अनुसार नीति सिद्धान्त मिल्ने विचार मिल्नेहरूसँग फुटेर मात्रै होइन, मिलेर जुटेर पनि गइन्छ जान्छ।
बाहिर समाचारमा आएअनुसार हल्ला भए अनुरूप कुलमान घिसिङ जसको नेतृत्वमा यो पार्टी खोलियो भनिएको छ, यद्यपि अहिलेसम्म उहाँ फ्रन्टमा आएर मेरो पार्टी हो भनिसकेको अवस्था छैन, आज प्रमुख अतिथि हुनुहुन्छ भन्ने भनिएको छ। उहाँ र रवि लामिछाने बिचको अथवा राष्ट्रिय स्वतन्त्र पार्टी बिच निरन्तर छलफल भइरहेको छ, एउटै पार्टीमा बनाएर जाउँ भन्ने कुरामा भइरहेको छ भने कसरी अगाडि बढिरहेको छ यो संवाद चाहिँ?
होइन, त्यसबारे मलाई त्यति धेरै ज्ञान भएन। केन्द्रीय सदस्य भए पनि सबै कुराको सबै हुँदैन होइन। त्यहाँ डिपार्टमेन्ट छ, संवादको लागि अलग्गै छुटाउनु भएको छ, उहाँहरूले गरिराख्नु भएको छ, त्यो चाहिँ उहाँहरूसँग जानकारी लिनु पर्ला होइन, किनभने संवादको लागि अलग्गै संयोजक हुनुहुन्छ। संवाद होइन मिलेर जाने, देशलाई अगाडि लाने कुरामा अब आफू पछाडि हट्नुपर्छ, झुक्नुपर्छ, त्यो सबैको लागि तयार छ। त्यो चिज त अप्सन त जहिले पनि ओपन नै हो नि। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नु पर्यो भन्ने एउटा बेसिक बटम लाइन हो होइन।
उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यको हैसियतले अथवा केन्द्रीय सदस्यको आफ्नो त्यो योग्यता क्रममा भूमिकाका कारणले गर्दाखेरि तपाईँले रासोपा र रवि लामिछाने नेतृत्वको दललाई अहिले जसरी कसरी हेरिरहनु भएको छ, जबकि धेरैले अहिले सबैभन्दा जोडिनुपर्छ भन्ने पार्टी चाहिँ दुईवटा पार्टी, उज्यालो नेपाल पार्टी र रासोपा मिल्नैपर्छ भन्ने छ, तर तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ?
अनि ठिक छ, जनचाहना अनुसार होइन जनतालाई निराश चाहिँ नबनाउने किसिमले अगाडि बढ्नुपर्छ। जनतामा यसै पनि धेरै निराशा आइसकेको छ होइन, त्यो निराशाले गर्दाखेरि नै यो सबै हामी अगाडि जान सकिरहेको छैन भने जनता निराश नहुने किसिमबाट अगाडि बढ्नुपर्छ। त्यो जनतालाई निराश नगर्ने, देश र जनतालाई हितमा राखेर होइन, सामाजिक न्याय, मैले भने जहिले पनि भन्ने गर्छु, सामाजिक न्याय होइन हुनुपर्छ, त्यो अनुसारले चल्नुपर्छ होइन, यही हो। हजुर, हस्।
हुन्छ, हस्, धन्यवाद है त। हस्।